सोमबार जुलाई 6, 1936। विद्यालय भवनमा पुगेँ र किताबको दराजबाट सबै किताब बाहिर निकालेँ। किताब थोरै भए पनि राम्रो अवस्थामा रहेनछन्। दराजको टाउकोमा पुराना मिति गुज्रिएका किताब भेटेँ र तिनलाई जलाउने साहस चाहिँ मलाई भएन। अरूमध्ये घरमा लैजानुपर्ने किताब एकाएक सेट पछ्याएर बाँकीलाई फेरि सेप्टेम्बर महिनामा आएर खोज्दा सजिलै भेट्ने गरी राखिदिएँ। बालबालिकाबारे थप जानकारी हासिल नगरेसम्म, एक शिक्षकीय विद्यालयको व्यवस्थापनबारे थप जानकारी नपाएसम्म म पाठ्यपुस्तकमै टाँसिएर रहनुपर्ने हुन्थ्यो। त्यहाँ पुस्तकालयमा दर्जनौँ प्रकारका किताब थिए। अनुहार हेर्दै थाहा हुन्छ कि बालबालिकाले यी पुस्तक त धेरै पटक पढिसकेको हुनुपर्छ। विद्यालय खुल्नुभन्दा पहिले मैले काउन्टी पुस्तकालयमा बसेर थुप्रै थुप्रै किताब पढिसकेको हुनुपर्नेछ। यसले यस पहिलो वर्ष मेरा दुईवटा उद्देश्य रहनेछन्। पहिला, बालबालिकाको आवश्यकता र क्षमताबारे जति सकियो धेरैभन्दा धेरै पढ्ने। दोस्रो, समुदायमा सजिलै उपलब्ध हुने स्रोत साधनको परिचालन गरेर उनीहरूसँगै रहँदा बस्दा उनीहरूको आवश्यकतालाई परिपूर्ति गर्दै क्षमताको विकास पनि गर्दै जाने।